बाई लाइन लाइन लागोस् न सिँढीदेखि, आज मेरो टर्न, मेरो गवाई भन्ने मेरो प्रभुले मेरो लाइफमा काम गर्यो। प्रभुले ह्यान्डपिक गर्नु हुँदैन है। प्रभु नि बाइबलले मजा कुरा भन्छ कि उहाँमा पक्षपातै छैन। उहाँले सबलाई इक्वली माया गर्नुहुन्छ। उहाँको छुटकारा सबैको लागि हो, उहाँको चङ्गाई सबैको लागि हो, उहाँको स्वतन्त्रता सबैको लागि हो। खास चाहिँ नि फरक चाहिँ नि पक्रिनेमा मात्रै हो। यही कोठामा कतिले पक्रिन्छ, कतिले पक्रिँदैन, फरक चाहिँ त्यति मात्रै हो। जसले पक्रे आफ्नो बनायो। आमेन, आमेन। जिजस भन्नुहोस्, जिजस, जिजस, जिजस। आमेन। हिलरभन्दा माथि। आमेन। हिलिङ त उहाँसँग हिँड्दै गर्नु मात्रै हाल्छ, अघि कहिले कोर झरिसक्छ। अब प्रभुसँग हिँडी मात्रै राख्नुपर्छ, ईश्वर भनेर आराधना गरिराख्नुपर्छ। कहिले बन्धन साङ्लो फुस्किसक्छ, त्यो चिनेन भन्छ अर्काले प्रार्थना गर्दा साङ्ला यहाँ खुस्किन्छ, बाहिर निक्लिन्छ, अर्को साङ्लाले बाँधिहाल्छ। त्यही कारण ईश्वर भनेर चिन्नु जरुरी छ। आमेन, आमेन। तर त्यो ईश्वर चाहिँ खतरा हुनुहुन्छ। आमेन। मैले चिनेको यीशु प्रभु चाहिँ खतरा हुनुहुन्छ। आमेन। आज म यीशु प्रभुको बारेमा अलिकति भन्छु ल, हुन्छ? हुन्छ। हामी धेरै अरू अरू नयाँ प्रकाश सुन्नु मनपर्छ। मैले बुझेको प्रकाश चाहिँ यीशु प्रभु मात्रै हो, किन उहाँ ज्योति हुनुहुन्छ नि त। आमेन। अघि बत्ती गयो, एकछिन बत्ती जाँदै त आराधना स्टप भयो। सोच्नुहोस् त, उहाँ संसारको ज्योति हुनुहुन्छ। जुन दिन नि उहाँको ज्योति हामीभित्र निप्छ नि, मान्छेले त्यसै आराधना गर्न सक्दैन। यहाँको लाइट निप्दा त आराधना गर्नु सकेन नि, यहाँभित्रको लाइट निभ्यो भने नि मान्छेले आराधनै गर्नु सक्दैन। यो लाइट निभ्यो भने नि परमेश्वरलाई देख्नै सक्दैन। यो लाइट निभ्यो भने नि मान्छेलाई सुन्नै सक्दैन। तर आज मुर्दा उठ्छ। आमेन। आज अन्धाले देख्छ। आमेन। आज कोरी शुद्ध हुन्छ। आमेन। आज बहिराले सुन्छ। आमेन। म यहाँ मुर्दा उठाउन आएको। आमेन। पत्याउनुहुन्छ? म चाहिँ पत्याउँछु। म भाँडा मात्रै हो, यीशु प्रभुले उठाउनुहुन्छ अनि उठ्छ। कतिजनाको दिमाग चल्यो, क्रिटिक्स चल्छ, जय मसीह, हालेलुया। अरूको लाइफको त थाहा छैन, मैले चिनेको यीशु चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। ल त मसँग तपाईँहरूसँग बाइबल छ भने यूहन्ना 1:11-25 खोल्नुहोस् ल सबैजनाले। सुसमाचार book of John chapter 11 verse 25। Hallelujah Jesus, hallelujah Jesus. ल पाउनु भने सबैले पढ्नुहोस् त आफ्नो बाइबलमा। पाउनु भयो? पढ्नुहोस् न, मैले पढ्नुहोस् पो भनेको त, कि मुख खोल्नुको लागि प्रार्थना गरिदिउँ। खोल्नुहोस्, लु पढ्नुहोस् अब।
भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन।
आमेन। बाइबलले शक्तिशाली रूपमा यो कुरा भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान अनि जीवन चाहिँ म हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ। आमेन। पुनरुत्थान भन्नुहोस् त, जीवन, पुनरुत्थान जीवन। येशू ख्रीष्ट हुनुहुन्छ। येशूलाई विश्वास गर्यो भने मर्यो भने पनि बाँच्छ। आमेन। यहाँ मरेको मान्छे कोही हुनुहुन्छ? छैन नि। जिउँदैछ र त सबैजना यहाँ आएको छ, तर भित्र मरेको मान्छेहरू छ। यहाँ भित्र मरेको मान्छेहरू छ, मलाई थाहा छ नि। अनि म प्रार्थना पनि गरिदिन्छु, तर बाइबलले यस्तो स्पष्टसँग भनिदियो, पुनरुत्थान अनि जीवन चाहिँ म हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ। पुनरुत्थान भन्नुहोस् त, पुनरुत्थान भनेको के हो? के हो भन्नुहोस् त? ए यादै छैन रहेछ, चङ्गाइ कहाँबाट बग्छ छुटकारा? पुनरुत्थान भनेको चाहिँ नि मरेको कुरामा पनि जीवन आउनु चाहिँ पुनरुत्थान हो। आमेन। कस्तो पावरफुल वर्ड चाहिँ रेजरेक्सन। रेजरेक्सन सन्डे भन्छौँ हामी। रेजरेक्सन कस्तो पावरफुल वर्ड। रेजरेक्ट भनेको चाहिँ नि मरेको कुरा पनि फेरि जीवनमा आउनु। सोच्नुहोस् त कत्रो पावरफुल कुरा हो। त्यही रेजरेक्सन चाहिँ म हुँ। अनि त्यो रेजरेक्सनसँग ठोक्किँदै गर्दा नि मरेको आशाहरू, मरेको ड्रिम्सहरू, मरेको भिजनहरू, मरेको फायरहरू, मरेको जिलहरू, मरेको सपनाहरू, मरेको आशाहरू, मरेको इच्छाहरू चाहिँ सबै बौरी उठ्छ येशू नाममा। आमेन, आमेन। पुनरुत्थान भन्नुहोस्, फेथमा भन्नुहोस् न, फेथमा पुनरुत्थान, पुनरुत्थान। पुनरुत्थानले चाहिँ आशा ल्याउँछ है। कस्तो होला, यहाँ लास राखिरहेछ, पूर्ण उत्थानको शक्ति आयो, जुरुक्कै उठ्यो। परिवार रोइरहेको थियो अघि, आशा थिएन। बाइबलमा भएको छ नि त, नाइन सहरमा लास बोकेर जाँदै थियो एउटा विधवाको एउटै छोरा, येशू प्रभु आउनुमा सट्टै छुयो, जिउँदो भयो पूर्ण उत्थानको शक्तिले। कस्तो होला, कस्तो होला। पूर्ण उत्थानले चाहिँ आशा लिएर आउँछ, पूर्ण उत्थानले चाहिँ इन्करेजलाई लिएर आउँछ, पूर्ण उत्थानले चाहिँ नि नयाँ लाइफलाई लिएर आउँछ। आमेन। नयाँ लाइफ भन्नु न, किनभने हिजो कुरा त मरिसकेको थियो नि त, ऊ बौरी उठ्यो भने चाहिँ नयाँ लाइफ हो नि त। त्यही कारण बाइबलले मिठो कुरा भन्छ, those who are in Christ is a brand new creation. यदि क्रिस्टमा कोही छ भने चाहिँ त्यो नयाँ सृष्टि हो। आमेन। नयाँ भन्नुहोस् त, कतिलाई त्यो नयाँ हुनु मन छ आज यहाँ? जो जसले भने प्रभु इम्पार्ट गरिदिनुहोस् अनोइन्टिङलाई। एक्टिङ गर्नेलाई हुँदैन, हुँदैन। साँच्ची क्रिस्चियनिटी चाहिँ त्यस्तै हो खास। मनमा आफैले टिप्नु पर्थ्यो नि, माथिबाट झर्थ्यो कि टिप्नु चाहिँ आफैले पर्थ्यो, अर्काको भाँडा ल्याएर कुहिहाल्थ्यो। खास आफैले टिप्नुपर्छ। पूर्ण उत्थान मलाई चाहेको छ नि त प्रभु, किन संसारले चाहिँ येशू प्रभुलाई बाइबलभित्र राखिसक्यो क्रिस्चियनको भगवान भनिकन। तर पूर्ण उत्थानको शक्ति बोक्नेलाई चाहिँ याद हुन्छ उसले लाइफ बोकेर हिँड्छ भनेर। आमेन। लाइफ बोकेर हिँड्यो भने चाहिँ नि लाइफ प्रकट हुन्छ। आमेन। जिजस, आमेन। पूर्ण उत्थान चाहेको छैन हौ, यहाँ चाहेको छैन, सब अनुहारबाट भनिदिन्छु यहाँनिर म कसलाई पूर्ण उत्थान चाहन्छ भनेर। अहिले चाहिरहेछ नि पूर्ण उत्थान। डिस्करेज भएको भएकै छ, जिलाएकै छैन। प्रभुसँग प्रार्थना गरौँ भन्छु, हुँदै हुँदैन। कति सेवा त धाएको धाएकै छु, एभ्री स्याटरडे सन्डे लाइफमा चेन्जेसै देख्दिनँ, बसिरहेको छु, के हो के हो? पूर्ण उत्थान चाहेको, पूर्ण उत्थान। आमेन। नयाँ भन्नुहोस् त, किन नयाँ चाहिँ नि लुगा होस् या खानेकुरा होस्, नयाँ जग्गा होस्, मान्छेलाई मजै आउँछ। आमेन। हेर्नुहोस् त, नयाँ जग्गा जाँदा मजा आउँछ, नयाँ खानेकुरा मजा आउँछ, नयाँ लुगा लाउँदा मजा आउँछ नि। तपाईँको जीवनै नयाँ भयो भने कस्तो हुन्छ? कस्तो हुन्छ? त्यही कारण नयाँ गरी जन्मेको एक्सपिरियन्स गर्नु भन्छ नि बाइबलले, बर्न एगेनको। त्यो नयाँ गरी जन्मिँदै गर्दा चाहिँ त्यो मान्छे भिन्नै, उसले चाख्छ, अपुई हिजोसम्म जे कुराले मलाई मार्यो, पापको ज्याला मृत्यु मार्यो, तर उठेको यो नयाँ जीवन त बेटर रहेछ। आमेन, आमेन। अनि यो पूर्ण उत्थानलाई चाहिँ म जोगाएर राख्छु। आमेन। अर्को कुरा चाहिँ बाइबलले मिठो भन्दै उहाँ के हुनुहुन्छ? जीवन भन्नुहोस् त, लाइफ भन्नुहोस्, जीवन, जीवन। लाइफ भनेको कुरा चाहिँ यस्तो हो कि त्यो लाइफ आउँदै गर्दा चाहिँ के हुन्छ भन्नुहोस् त? अघिसम्म आशा नभएकोहरू चाहिँ हिन्डुल गर्नु, मुभ गर्नु थाल्छ। आमेन। कोही बेला तपाईँहरूको सपना एक जग्गामा अड्किरहेको छ नि, विचार अड्किरहेछ, परिवारको ब्रेक थ्रु अड्किरहेछ, थुप्रो चिप्लेर मिलाउने पोलिटिक्सै होइन, जीवन बोकेर हिँड्न थाल्नुहोस् कि त्यहाँनिर चाहिँ तपाईँले हलचललाई देख्नुहुन्छ। आमेन। जब सुक्खा हाडमा के आयो? अस्ति मेरो साथी शिवनले प्रचार गर्दै थियो होइन, सुक्खा हाडमा के आयो? जीवन आइसक्यो, हलचल भयो, हलचल। आमेन। फौज खडा भयो, फौज। जीवन चाहिँ त्यस्तो पावरफुल कुरा हो। त्यस्तो कसलाई चाहियो जीवन यहाँ राइट now? मलाई चाहियो यीशु क्रिस्ट। मलाई, म त यतिमा सेटिस्फाई छुइनँ प्रभु, जबसम्म तपाईँको महिमालाई आँखाले आम्ने सामने देख्दिनँ प्रभु, हिरोज अफ फेथले जस्तै मलाई चाहियो प्रभु। क्रिस्चियन भएर बस्नु छैन प्रभु, मलाई चाहिँ छाम्ने महिमा चाहियो, छाम्ने। मन्दिर निर्माण हुँदै गर्दा महिमा छामिन सकिन्थ्यो। सट्ट बन्द भएको ढोकाबाट यीशु प्रभु आइकन सँगै बसेर रोटी र माछा खान्थ्यो। कहिले मरेर? अहिले चाहियो, किनभने उहाँ जीवन हुनुहुन्छ। आमेन। उहाँ मरेको मरेकै हुनुभएको होइन, उहाँ जिउँदो हुनुहुन्छ। अनि जीवन चाहिँ यीशु क्रिस्ट अघि भने नि, पूर्ण उत्थान अनि जीवन चाहिँ को हो? त्यही कारण चाहिँ यीशुलाई चिन्नुहोस् न, जीवन आफै बग्नु थाल्छ। आमेन। अनि जीवन बग्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मान्छे निराश हुँदैन। जीवन बग्दै गर्दा चाहिँ ऊभित्र आँट हुन्छ, जीवन बग्दै गर्दा चाहिँ ऊभित्र चाहना हुन्छ, जीवन बग्दै गर्दा चाहिँ उसले मल्टिप्लाई गर्ने क्षमता हुन्छ, फ्रुटफुल हुन्छ। आमेन। मरेको कुरा मल्टिप्लाई हुँदैन, जीवन बोकेकै कुरा मल्टिप्लाई हुन्छ। आमेन। तपाईँको अनोइन्टिङ होस् या तपाईँको जीवनको बुलावट होस् या तपाईँको सेवाकाई होस् या तपाईँको कामको क्षेत्र होस् या एजुकेसनको क्षेत्र होस्, लाइफ जिजस क्राइस्टलाई भित्र लिन थाल्नुहोस् त, ग्रो हुन्छ। आमेन। किनभने लाइफ बिना चाहिँ कुनै कुरा ग्रो हुँदैन। त्यही कारण येशू चाहिँ के हुनुहुन्छ? जीवन भन्नुहोस् न, जीवन। तर यत्रो मैले पूर्ण उत्थानको कुरा गरेँ, जीवनको कुरा गरेँ, यहाँ पूर्ण उत्थान र जीवनको कुरा गर्दै गर्दा कतिमा जीवन आएन भने चाहिँ that's not my mistake हुन्छ नि। यो चाहिँ ओपन डिल हो, आफूले पक्रिनुपर्छ। आमेन। यहाँ तल भात पाक्छ नि भरे होइन, अन्त अर्काले त तपाईँलाई खुवाइदिँदैन, कसले खान्छ भन्नुहोस् त? आफै हो नि।
हामीले शरीरको भोजन त आफै लिन्छौँ भने why not यहाँ खोलिँदै गरेको प्रेजेन्सभित्रको अनोइन्टिङ, यहाँ खोलिँदै गरेको अघि दाजुले प्रेरमा भने इन्काउन्टर मलाई चाहिएको छ भन्ने को छ यहाँ? एन्काउन्टरको लागि आउनुहोस् यो प्रभुसँग जम्का भेटको लागि। बाइबलमा जहिले पनि मान्छे पूजा गर्नु या प्रार्थना गर्नु या बलिदान गर्नु गयो नि परमेश्वरको अगाडि प्रभुसँग जम्का भेट भएको छ। सबै जग्गामा वेदी बनायो जम्का भेट, मोरियामा गयो जम्का भेट, जहाँ पनि यीशु प्रभुसँग मान्छेको जम्का भेट हुँदै गर्दा जक्कैको परिवारले उद्धार पायो। तर आज चाहिँ हामी नि प्रभुलाई नभेटी सेवा मात्रै आएर जान्छौँ, फरकै हुँदैन, केही हुँदैन, केही हुँदैन। त्यसले सेवा एटेन्डले केही हुँदैन, गीतमा एकछिन यस्तो यस्तो गर्दा केही हुँदैन, रुइदिँदा पनि केही हुँदैन। यीशुसँग भेटेर गयो भने चाहिँ फरक पर्छ। आमेन। अनि कतिले चाहिँ भेटेर सेवामै प्रभुलाई छोडेर जान्छ, कतिले चाहिँ भन्छ प्रभु आज मेरो घरमा आउनुहोस्। आमेन। प्रभु आज मेरो घरमा आउनुहोस्। आमेन। जकैले चाहिँ बोलाइदियो, जकै उत्री भने प्रभु मेरो घरमा आउनुहोस् भने क्या, आउँदै गर्दा चाहिँ यो परिवारले उद्धार पायो भनेको छ। हामीले प्रभुलाई कोही कोही बेला छुएर जान्छौँ कि आफूसँग लिएर जाँदैनौँ। यो हो नि त घर प्रभुको, यहाँ लिएर जानुपर्छ, यहाँभित्र। आमेन, आमेन। यीशु राजा हुनुहुन्छ, जिजस। तर मजाको कुरा चाहिँ के भने नि, मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि बाँच्छ। यतिखेर बिस्तारै प्रभुलाई सहायता माग्नुहोस्, भन्नुहोस् प्रभु मेरो विश्वासलाई मद्दत गर्नुहोस्, किनभने म विश्वास गर्न चाहन्छु। मरेको त कोही पनि छैन, विश्वास गऱ्यो भने मरेको त बाँच्छ नि, चङ्गाइ त भइहाल्छ नि। मर्नुभन्दा ठुलो चङ्गाइ त अरू कुनै छैन नि, होइन? भन्नुहोस् त लु, बिमारीको लास्ट स्टेज मर्नु हो नि त। अन्त मर्नुलाई नै प्रभुले जाति बनाउँछ भने चाहिँ अन्त के चाहिँ चाहियो? बुझ्नुहुँदैछ मैले बोलेको? अन्त तर मलाई विश्वास गर्ने भनेको छ। आमेन। यहाँनिर आउँदै गर्दा यत्रो ब्यानरमा पनि लेखिरहेको छ now faith is, now faith is भनेर। विश्वास भन्नुहोस् त। यदि तपाईँ मर्दैछ, तपाईँ भित्रको कुराहरू मर्दैछ भने चाहिँ नि तपाईँभित्र विश्वास आएको छैन, तपाईँभित्र विश्वास आएको छैन। हामी विश्वास गर्छु भनेर नि विश्वास नगर्ने हुन्छ है। कस्तो हुन्छ भने नि आजको दिनमा अन्धा भएर नि मान्छे सनग्लास लगाएर आइदिन्छ क्या, प्राडाको। अहिले पुरा फेमस छ नि छप्री सनग्लास क्या, प्राडाको, यहाँ प्राडा लेखेको हुन्छ नि। मान्छे चाहिँ अन्धा छ, महँगो चस्मा लगाएर चाहिँ हेभी नै हो नि दा, त हेभी नै हो नि, चस्मा देखिस्। चस्मा होइन हौ, आँखा चाहेको छ देख्ने। आमेन, आमेन। जति नै महँगो चस्मा लगाएर नि यो आँखा छैन भने अँध्यारो छ भने फरक पर्दैन। त्यही कारण नि हामी कति स्पिरिचुअल छौँ, कति जान्दछौँ, फरक पर्दैन। जीवन हुनुपर्छ। आमेन। येशू हुनुपर्छ। आमेन। पुनरुत्थानको शक्ति हामी भित्र हुनुपर्छ। आमेन, आमेन। त्यही कारण बाइबलले मिठो कुरा भन्छ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ। तर मजाको कुरा नि हिब्रू 11:1 के भन्छ भने नि, म पढेर सुनाउँछु ल। ल तपाईँहरूले आफ्नो बाइबलमा हेर्दा नि हुन्छ। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो। हाम्रो इन्डियन ट्रान्सलेसनमा चाहिँ प्रमाण हो, ग्यारेन्टी हो भनेको छ। ग्यारेन्टी। नदेखेको कुरा भन्नुहोस् त, आशा राखेको कुरा भन्नुहोस् त। आज म तपाईँलाई गहिरो कुरा बोल्न गइरहेको छु, सुन्नुहोस् ल मजाले। सो मेनी टाइम्स हामीसँग फेथ हुन्छ, गरिरहेको छु त प्रभुलाई विश्वास गरिरहेको छु त, खै त किन नभएको, खै त किन नभएको क्वेसन नै आशा नभएको। खास मेरो कुरा बुझ्नुभयो, कन्सेप्ट बुझ्नुभयो मैले बोल्दै गरेको? धेरैचोटि विश्वास हुँदै गर्दा नि आशै हुँदैन, होपै हुँदैन भित्र। तर बाइबलले भन्छ Christ in me the hope of glory, येशू ख्रीष्ट जो ममा हुनुहुन्छ महिमाको आशा हुनुहुन्छ। आमेन। कतिपल्ट नि हामी विश्वास गर्छु नि प्रभुलाई, तर खै भन्ने हुन्छ। याद गर्नुभएको? मान्छे चङ्गाइ नभएको रिजन चाहिँ यो हो। मान्छे चङ्गाइ विश्वास त गरेको नि येशू प्रभुलाई, तर खै सिचुएसन हेरेर आशै राख्दैन। तर विश्वास चाहिँ के हो भने नि आशा राखेको कुराको निश्चयता, निश्चयता, निश्चयता भन्नुहोस् त, एस्योर्ड ग्यारेन्टी। आमेन। के कुराको? एक दुईजनाले मात्रै बुझ्नुभएछ। के कुराको? के कुराको? के कुराको? तपाईँले के आश गरेर आउनु भएको छ यहाँनिर? के आश गरेर आउनु भएको छ? हामी आश बिना आउँछौँ क्या प्रभुको अगाडि, एक्सपेक्टेसन बिना आउँछौँ, होप बिना। आशा राख्नुपर्छ। जतिजना पनि अन्धाहरू गयो नि, जतिजना पनि कोरी लाइन आशामा गयो, आज मैले प्रभुलाई छुएँ भने त्यो 12 वर्ष रगत बग्ने स्त्रीले नि आज म छुएँ, आशा लिएर गएको थिएँ क्या, विश्वास मात्रै होइन, आशा भन्नुहोस् त। हामी विश्वास विश्वास भन्छौँ, तर विश्वास नि आशा राखेको कुरा हो। सो मेनी टाइम्स नि हामीसँग प्रभुलाई म विश्वास गर्छु नि, क्रिस्चियन हो भन्दै गर्दा नि भित्रको आशै मरिसकेको हुन्छ, हुँदैन होला अब त, सक्दैन होला, अब यत्रो एज भइसक्यो, या यत्रो मेरो यो परिस्थिति, यत्रो लोन यति बेसी छ, या गर्नुपर्ने ठुलो कुरा यत्रो छ, अनि निराश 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 हुँदै जान्छ, विश्वासले कामै गर्दैन। किन आशै छैन नि त त्यहाँनिर। विश्वास एक्टिभ हुनुको लागि चाहिँ नि हामीभित्र होप हुनु जरुरी छ। आमेन। आशा भन्नुहोस्। जसले पनि यो भागमा स्ट्रगल गर्नु हुँदै थियो नि, खै विश्वास गरेर नि भएकै छैन, के नपुगेको के नपुगेको भइरहेको छ नि, यतिखेर प्रभुसँग बोल्दै माग्न थाल्नु, शिशु प्रभु यहाँ हिन्डुल गर्दै गर्दा प्रभु म आशा गर्छु आज केही हुन्छ, म आशा गर्छु मेरो जीवनमा प्रभु। मजाको इक्जाम्पल दिन्छु योना 5 अध्यायमा, किनभने टाइम कम्ती छ, डङ्की डङ भन्छु। योना 5 अध्यायमा क्या एउटा मान्छे 38 वर्ष कुजे मान्छे छ। अनि त्यो 38 वर्ष कुजे मान्छे तपाईँलाई याद छ, एउटा ढलान छ बेथसेदा भन्ने, हामी त्यहाँ गएको। अनि योगेश दारा म त गएर त्यो ढलानको मुनि गएर पानी पनि ओभर चिसो हुँदो रहेछ, यति खुट्टा पनि डुबाएर आएको बेथसेदाको कुवामा इजरायलमा। चिसो कस्तो गरम हुन्छ त्यहाँ, तर अन्डरग्राउन्ड छ। त्यो मान्छेले प्रभुले सोध्दै गर्दा के भनेको छ भने नि, प्रभु त्यहाँनिर स्टोरी तपाईँलाई थाहा छ नि है, स्वर्गदूतले छचल्काइदिन्थ्यो, प्रभु मलाई त लगिदिने मान्छे कोही छैन। तर प्रभुले मलाई मजाको कुरा बोल्नु हुँदै थियो कि यो घटनाबाट। 38 वर्षमा पनि त्यसले आशा चाहिँ हराएको छैन रहेछ। कोही छ 38 वर्षको यहाँ बिमारी? कोही छ? 38 वर्षदेखि बिमार हुने कोही हुनुहुन्छ? कोही छ? छैन नि। म छु भनेर कोही निक्ल्यो भने त आज बेथसेदा कुजे मान्छेको फेरि स्टोरी फेरि बदलिन्छ आज। कोही छैन यहाँ 38 वर्षको कुजे, 38 वर्षदेखि कुजे भएको कोही छैन। तर मजा कुरा नि, 38 वर्ष उसको आँखा अगाडि थुप्रो मान्छे निको हुँदै गर्दा नि ऊभित्रको उसको विश्वास ढलफलिँदै गर्दा नि ऊभित्र काहीँ न काहीँ आशा चाहिँ थियो रहेछ क्या, कतै हुन्छ कि कुनै दिन कसैले पो ठेलिदिन्छ कि कुनै दिन कसैले पो, त्यो कसै भन्ने आशाले चाहिँ नि ऊभित्र विश्वास एक्टिभ हुँदै थियो। अनि त्यो विश्वासले उसलाई निको पार्यो। आमेन। अनि संसारले चाहिँ यो कुरा बुझिकन नि टी सर्टमा लेख्छ अपना टाइम आएगा, बेल्चा हानिदिइरहेको हुन्छ, अपना टाइम आएगा लेखिदिइरहेको हुन्छ। तर बाइबलले मिठो कुरा भन्छ, मिठो आशा, आशा। आमेन। यदि तपाईँले रोमी 5 अध्याय पढ्नु भएको छ भने सङ्कष्टले धीरजलाई उत्पन्न गर्छ, धीरजले सदाचारलाई, अन्त सदाचारले चाहिँ के गर्छ? हामीभित्र आशालाई उत्पन्न गर्छ, जुन चाहिँ आशाले चाहिँ कहिले निराश पार्दैन। आमेन। आशाले निराश पार्दैन भन्नुहोस् त, किनभने मेरो आशा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। जो मान्छे निराश हुँदैछ नि ऊभित्र आशै छैन, उसले आशाको फर्स्ट कपी बोकेको हो त्यो खास। अब यो प्रकाशहरू अलिक बुझ्दैन होला, सांसारिक आशा हो त्यो। संसारले दिने आशा चाहिँ कस्तो हुन्छ नि, दिन्छ कि यसले, हाम्रो पोलिटिक्सले दिन्छ कि अलिकति, कसले दिन्छ कि भन्ने त्यो संसारको आशा, संसारको आशा क्या हुन्छ नि, मान्छेलाई एक्सपेक्ट हुन्छ, हो कि होइन भन्नुहोस् न लु। ए खै मान्छेहरू त हुन्छ। अब यतिमै आशा छैन भने त अब यत्रो महिमाको अब यो नेक्स्ट लेभल म त माथि लानु आँटेको छु, के भन्नु। तर एकजनाको लागि पनि भन्छु म चाहिँ, किन प्रभुले आज यो टाइम दिएको, भन्छै भन्छु, भन्छै भन्छु। एकैजना परिवर्तन भयो भने हेभी हो। प्रभुले 99को भन्दा पनि एउटैको वास्ता गर्छ। एकजना चाहिँ कोही न कोही चेन्ज हुन्छै हुन्छ, खतरा। आमेन। जिजस। आशा क्या, आशाले चाहिँ निराश गराउँदैन भन्छ, तर किन क्रिस्चियन डिस्करेज हुन्छ भने नि, उसको आशा चाहिँ परमेश्वरमा नभएर संसारको थोकमा देखिने कुरामा भएकोले गर्दा ऊ डिस्करेज भएको। खै त जति गर्दा पनि हुँदैन रहेछ, खै त पार्टीलाई यत्रो सघाए हुँदैन रहेछ, खै त चर्च यति गए हुँदैन रहेछ, खै त दशांश र भेटी गए दिए हुँदैन रहेछ, खै त उपवास प्रार्थना गरे हुँदैन रहेछ, आमा सेवामा गए खै त हुँदैन रहेछ। किनभने आशा छैन नि त। आशा गलत ठाउँमा राखिरहेको छ, सेवामा, मान्छेमा, पोलिटिक्समा, संसारको एजुकेसनमा, घमण्डमा, पैसामा हुँदैन। त्यो आशाले चाहिँ एक दिन निराश बनाउँछै बनाउँछ। जस्तै फर इक्जाम्पल, कोही कोही बेला एकैचोटि घप्पै पैसा आउँछ नि हातमा, आएको छैन। मेरो एक्सपिरियन्स सुनेर तपाईँहरू खुसी हुनुहोस् ल। कोही कोही बेला घप्पै पैसा आउँदा मजा आउँछ, तर त्यो पैसाले सामान किन्दै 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 जाँदा त्यो सक्दै जाँदा चाहिँ सामान त आयो कि तर खल्लो चाहिँ खल्लो लाग्दिन्छ क्या। अघिसम्म ह्याप्पी थियो होइन, हल्का मजाको स्निकर्सहरू उठाइदिइहालेँ होइन, गुचीको पर्फ्युमहरू पनि उठाइदिइहालेँ हल्का होइन, मजाको क्रुज पार्टीहरू पनि गरिहालेँ, तर त्यो पैसा सक्दै गर्दाखेरि चाहिँ खल्लो खल्लो लाग्छ। किनभने नि त्यो पैसाको आशा सकिँदै गयो नि त। तर जुन आशा येशू ख्रीष्ट हुनुहुन्छ नि, उहाँ चाहिँ कहिले बदलनुहुन्न। आमेन। किनकि उहाँ चाहिँ हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। आमेन। उहाँलाई मैले हिजो आशा राख्दै गर्दा नि उहाँ त्यत्तिकै पावरफुल, त्यत्तिकै माइटी, त्यत्तिकै लभिङ, त्यत्तिकै काइन्ड, त्यत्तिकै जेनरेस हुनुहुन्थ्यो। आज पनि त्यत्तिकै हुनुहुन्छ, भोलि पर्सि अनन्तसम्म पनि त्यत्तिकै हुनुहुन्छ। He never change. Amen.
त्यही कारण सबैले भन्नुहोस् त, म सिफ्ट गर्दैछु भन्नुहोस्। मेरो आशा चाहिँ संसारको कुरा, दिमागको कुरा, मान्छेमाथि भरोसा राखेको कुरा, आफैमाथि भरोसा राखेको कुरा, आफ्नै प्रपर्टी, पैसा, पोजिसन, कन्ट्याक्ट्समाथि भरोसा राखेको कुरा सारिदिन्छु भन्नुहोस्। भरे गएर नटिप्नुहोस् है फेरि उहाँबाट। तर भन्नुहोस्, कहिले नहल्लने जग येशू ख्रीष्टमाथि म मेरो आशालाई सार्दैछु, म मेरो आशालाई सार्दैछु, म मेरो आशालाई सार्दैछु, म मेरो आशालाई सार्दैछु। आमेन। अनि यो आशाले चाहिँ कहिले निराश बनाउँदैन। आमेन। यो भन्दै गर्दा बिस्तारै कतिजनाको अनुहारमा बिस्तारै स्माइल आउनु थाल्यो, रिलिज हुँदै गयो नि त फ्रिडम। त्यो आशाले कहिल्यै निराश पार्दैन, यीशु प्रभुले कहिल्यै डिस्करेज पार्दैन, निराशै पार्दैन। अनि त्यो आशा राख्दै गर्दा चाहिँ विश्वास एक्टिभ हुन्छ, अनि त्यो विश्वास एक्टिभ हुँदै गयो भने चाहिँ मरेको चिज पनि बौरी उठ्छ। आमेन। मऱ्यो भने पनि बाँच्छ भनेको चाहिँ त्यो हो आशा। आमेन, आमेन। हालेलुया, हालेलुया। कस्तो मिठो आशा जिजस। जहिले पनि अस्ति मैले एकजना भाइलाई भन्दै थिएँ, तपाईँ अफ ट्र्याक भएर प्रभुसँग हिँड्दैछ भने नि, सत्य गाडीमा कुद्दै गर्दा प्रभु बाटोमा छ भने प्लिक्कै आँखा जुध्यो भने नि प्रभुको आँखामा तपाईँको लागि त्यति नै माया हुन्छ। त्यो आँखाको एकै लुक्सले तपाईँलाई चेन्ज गरिदिन्छ। खास स्टिल पर्खिरहेको छु है तिमीलाई, स्टिल माया गर्छु, कम ब्याक भन्छ प्रभुले। पत्रुसलाई खोज्ने परमेश्वर हो प्रभु। अनि त्यो परमेश्वरमा आशा राख्नु चाहिँ वर्थ छ क्या, वर्थ। हामी चाहिँ धेरैचोटि अरूमा आशा राख्दै गर्दाखेरि चाहिँ डिस्करेज हुन्छ। आशा राखेको केटीले पनि धोका दिन्छ, आशा राखेको थुप्रो कुराले कति यहाँ सबैले काहीँ न काहीँ लाइफमा त्यो आशा राखेको कुराबाट डिस्करेज भएकै हुन्छ। तर नि येशू ख्रीष्टमाथि आशा सार्नु थाल्नुहोस् त, जीवन बग्न थाल्छ। आमेन, आमेन, हालेलुया। यीशु राजा हुनुहुन्छ। आमेन। ओके, त्यसमा आशा त गर्यो, आशाको कुरा भने विश्वास र रेजुरेक्सनको कुरा पनि मैले तपाईँहरूलाई भने। म तपाईँहरूसँग अलिकति अगाडि बढ्न चाहन्छु। रोमीको किताब 8:24 खोल्नुहोस् ल, म पढ्दैछु, तपाईँहरूले आफ्नो नोटबुकमा नोट गर्दा पनि हुन्छ। किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने आशा त आशा नै होइन, किनकि देखेको कुराको आश कसले गर्छ? आमेन, आमेन। मलाई हेर्नुहोस् ल, मलाई हेर्नुहोस्। देखिने कुराको कसले आशा गर्छ भनेको छ। कसैले तपाईँलाई पैसा दिन्छ कि जस्तो लाग्यो अरे, इक्जाम मान्छेले पैसामा छिट्टो कनेक्ट हुन्छ नि है, प्रभुसँग भन्दा पनि पैसामा ओभर कनेक्ट हुन्छ छिट्टो क्या, कनेक्ट भइदिइहाल्छ प्रभुसँग। अन्त एकछिन त्यही कारण म पैसा भनेको छु, पैसा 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 पैसा, यता हेर्नुहोस् कनेक्ट हुन्छ लु, त्यहाँदेखि चाहिँ यीशु प्रभु त्यसको माथि ल, ल जिजस जिजस भन्नुहोस्। फेरि कतिले गान्धी गान्धी देख्नु थाल्यो भिजनमा, क्या छिटो पस्दिन्छ। त्यो भिजनमा नपसौँ न, यता यीशुमा पसौँ न, एकछिन पर्खिनुहोस् न ल। देखिने कुराको कसले आशा गर्छन्? कसैले तपाईँलाई आज 500 रुपियाँ दिन्थ्यो कि या 5000 दिन्थ्यो कि, तपाईँको निड अनुसार। कसैको 5 लाख होला, कतिको 5 करोड होला। मेरो त 500 अरब हो, त्यही कारण म अरूको आशा गर्दिनँ। अब यो प्रकाश तपाईँले भोलि पर्सि मात्रै बुझ्नुहुन्छ, किनभने मेरो त्यो आशा चाहिँ प्रभुले मात्रै पुरा गर्न सक्छ, त्यही कारण म ठुलो आशा राख्छु क्या। 500मा भन्दा मलाई जोसमा नि आशा राख, केटाहरूलाई आशा राख्दा पनि भइहाल्ने, 5000 देऊ त भन्दा होइन, 500 अरब चाहिँ प्रभुले मात्रै दिनु सक्छ, त्यही कारण प्रभुको आशा। ओके लु यता हेर्नुहोस् है, आज कस्तो वक्ता आयो भनेर यो दिमागको क्यालकुलेसन, हिसाबको एल्गोरिदम माथि तल हुँदैछ, त्यो भाइरसहरू सबै भाग्दैछ यीशु नाउँमा। आमेन। म स्वतन्त्र पाएको व्यक्ति हो नि त, यीशु राजा हुनुहुन्छ। आमेन। मूल्य चुकाएर स्वतन्त्र गरेको कहाँ बाँधिदिनु म अन्त? I am set free, born again, chill bro. Jesus, hallelujah, hallelujah. देखेको कुराको कसले आशा गर्छ अन्त? कसैले तपाईँलाई कहीँ घर जाने बेलामा भाइहरू यहाँ बस्ने केटाहरूलाई कनेक्ट हुन्छ है मजाले, भाउजूले टक्कै पैसा दिन्छ होला घर जाने बेलामा, त्यो पैसा हातमा आएपछि आशा हुन्छ? हुन्छ हुँदैन केटाहरू? चट हुन्छ, तर नआउन्जेल हुन्छ कि हुँदैन? केस काट्न जान्छु नि भन्दा आशा हुन्छ कि हुँदैन? हुन्छ नि, तर हातमा आएपछि हुँदैन नि त। सेम कुरा जब देखिन्छ त्यसको आशै हुँदैन भन्छ। कसैले बाउले फोन ल्याइदिन्छु कि भनेर छोरीहरू पर्खिरहेको हुन्छ, 10को एक्जाम पास भएर हातमा फोन आइन आशा हुँदैन नि त। नआउन्जेल चाहिँ बाउ बजार गएको छ भन्ने गर्दा चाहिँ घरिघरि खिड्कीबाट कहिले कहिले हुन्छ नि त, त्यो चाहिँ आशा हो। नदेखेको कुरा भन्नुहोस् त। अनि हामी चाहिँ कोही बेला देखेर आशा गर्नु खोज्छौँ, त्यहाँ चाहिँ मान्छे झुक्किन्छ।
खै त प्रभु, खै त, खै त, अन्त पो म विश्वास गर्छु त, हुँदैन भन्नुहोस् त। नदेखी आशा गर्नु थाल्नुपर्छ, त्यसले चाहिँ जीवनमा परिवर्तन गर्छ। आमेन। त्यसलाई चाहिँ भन्छ फेथ, त्यसलाई चाहिँ भन्छ होप। आमेन। किनभने अन्तमा चाहिँ विश्वास, आशा र प्रेम मात्रै रहन्छ भन्छ बाइबलले। त्यसले गर्दा यो प्र्याक्टिस गर्नुहोस् है यो कुरालाई। हुन्छ? नदेखेको कुरा भन्नुहोस् त, देखेको कुराको कसले आशा गर्छ भन्नुहोस् न साथी, भन्नुहोस् कसले आशा गर्छ हौ देखेको कुरा भन्नुहोस्। नदेखेको कुरा पो त्यही आशामा त आउनुभयो तपाईँले। यहाँनिर कसैले यत्रो इन्जेक्सन लिएर बसेको त कसले देख्नु भएन नि त, तर आशा ल्याउनुमा कतै जाति हुन्छ कि घोडालाई लाउने इन्जेक्सन होइन नि। नदेखेको कुरालाई हामी आशा गर्छौँ नि। सेम कुरा जब नि नदेखेको कुरालाई हामी एक्सपेक्ट गर्न थाल्छौँ नि, हिलिङ त तपाईँले यहाँ ल्याएर हिलिङको पोका त कसैले यसरी हाल्दैन नि त। I have to expect, मैले बिलिभ गर्नु पऱ्यो, मैले आशा राख्नु पऱ्यो ममा बग्छ भनेर। त्यो आशा आउँदै गर्दा चाहिँ नि ममा त्यो हिलिङले, त्यो जीवनले, पूर्ण उत्थानको शक्तिले, त्यो मिराकलले, डिभाइन प्रोभिजनले, अनोइन्टिङले, डेस्टिनीले काम गर्दै गरेको हुन्छ, काम गर्दै गरेको हुन्छ, काम गर्दै गरेको हुन्छ, राज्यलाई ल्याउँदै गरेको हुन्छ, परमेश्वरको राज्य पृथ्वीमा देखा पर्दै गरेको हुन्छ। Right now, right here, in Jesus name. Amen, amen, amen. Jesus, hallelujah. म त बिलिभ गर्छु जे पनि हुनसक्छ यहाँ भनेर, किनभने मेरो येशू प्रभु चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। किन कति नदेख्दै गर्दा चाहिँ हुन्छ नि त होइन, तर नदेखेको कुरालाई नै विश्वास गर्नु चाहिँ आशा हो। आमेन। सजिलो बनाइदिएँ तपाईँहरूलाई, खै त हौ भन्ने भयो भने चाहिँ ठिक छ, देखेको छुइनँ, हुन्छै हुन्छ। येशू प्रभु जन्मिन्छ भनेर 1000 वर्ष अगाडि अगमबानी गरेको होइन, अन्त इमानुएल भनेर कति हजार वर्ष पछाडि जन्मियो अन्त पुरा भयो। अन्त कोही बेला चाहिँ अहिलेको अहिले भन्छ त्यहाँनिर, त्यस्तो चाहिँ चल्दैन, त्यो चाहिँ हुँदैन। कोही बेला प्रभुले टाइम पनि लिनुहुन्छ त्यो जर्नीमा, त त्यो नदेख्दै गर्दा नि स्टिल I believe lord. त्यो हुँदै गर्दा चाहिँ नि तपाईँको जीवनमा मिराकलै त्यतिखेर प्रकट भएन नि, पुनरुत्थानको शक्तिले चाहिँ तपाईँलाई जीवन दिइरहेको हुन्छ। यस यस, हार नखाए, कमन कमन, हार नखाए, सक्छस् है, हुन्छ है, हुन्छ एक दिन, हुन्छ है, हुन्छ है, हुन्छ है, हुन्छ है, हुन्छ है, हुन्छ है, हुन्छ भनेर त्यसले ठेलिरहन्छ जीवनले क्या, इन्करेज गरिरहन्छ लाइफले। अन्त एक दिन देख्दै गर्दा चाहिँ wow Lord, you are faithful. Amen. Jesus, hallelujah. Amen. ल, त्यही कारण चाहिँ प्रभुले क्राइटेरिया के राखिदिनु भयो भने नि, यूहन्ना 20:29 म पढ्दैछु सुसमाचार। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् तर पनि विश्वास गर्छ। आमेन। येशू प्रभुलाई कसले देख्नु भएको यहाँनिर? कसले देख्नु भएको भन्नुहोस् त? होइन, दर्शनको कुरा गरेको होइन, दर्शनमा त मैले पनि देखेको जिउँदो येशू प्रभुलाई हो। किनभने 2000 वर्ष पुरानो मान्छे त्यहाँ गएको पनि छैन नि त, हो कि होइन भन्नुहोस् त लु। तर 2000 वर्ष पुरानो येशू ख्रीष्टलाई क्रुसमा टाँगेको हामी नदेखि पनि हामी के गर्छौँ? तपाईँहरूलाई बोरिङ भयो त म सक्दिन्छु यहाँनिर। के गर्छौँ? के गर्छौँ? के गर्छौँ भन्नुहोस् त? अनि त्यही विश्वासले नै हाम्रो उद्धार भयो कि भएन? त्यो विश्वासद्वारा नै हामीले धार्मिकता पाए कि पाएन? अन्त कस्तो पावरफुल कुरा येशू प्रभुले भन्नुभएको स्टेटमेन्ट जानुभन्दा अगाडि, तिमीहरूले चेलाहरू जो चाहिँ येशू प्रभुसँगै हिँड्दै थियो, रोटी पनि खाएको, मिराकल पनि देखेको, दुई दुईजनालाई गाउँ गाउँमा पठाएर निको पनि पारेको, क्रुसमा टाँगेको पनि देखेको, बौरी उठेको पनि देख्ने चेलाहरूलाई भन्दैछ, तिमीहरूले मलाई देखेर विश्वास गर्छौ, धन्य हुन् तिनीहरू जसले मलाई नदेखी विश्वास गर्छ। आमेन। धन्यलाई चाहिँ इङ्ग्लिसमा ब्लेसेड भन्छ, आशिषित भनेको खास। जब नि हाम्रो जीवनमा नि प्रभुसँग प्रार्थना गरेर कति कुरा प्रकट हुँदैन नि, स्टिल I believe भन्दै गर्दा चाहिँ हामी ब्लेसेड हुन्छौँ। आमेन। मैले बोलेको कुरा बुझ्नु हुँदैछ नि है? नदेख्दै गर्दाखेरि प्रकट नहुँदै गर्दा स्टिल मसँग होप छ, स्टिल मसँग आशा छ, स्टिल म विश्वास गर्छु, अनि त्यसले चाहिँ मेरो जीवनमा आशिष बग्छै बग्छ। आमेन, आमेन, हालेलुया। येशू राजा हुनुहुन्छ। ल, दोस्रो कोरिन्थी 4:18 म पढ्दैछु। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्दछौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। आमेन। यहाँ बाइबलमा के लेखेको छ? हामी केलाई हेर्छौँ अरे? अदृश्य भन्नुहोस् न। ल मलाई सुन्नुहोस्, बाइबल पढाउँदा टाइम जान्छ होला, मलाई भन्नुहोस्, अनसिन भन्नुहोस् त, नदेखेको भन्नुहोस्, अदृश्य कुरालाई हेर्छौँ। कस्तो कुरा छ त? अदृश्य कुरालाई हेर्छ अरे। देख्नुभयो? सबैले यस्तो केही देखेनन्, अदृश्य भनेपछि त्यही हो, केही देखेन तर हेर्दैछ। अदृश्य कुरालाई हेर्छौँ, किनभने जुन कुरा चाहिँ देखिन्छ नि त्योभन्दा चाहिँ नदेखिने कुरा चाहिँ अनन्तसम्म छ। देखिने कुरा चाहिँ यी मात्रै हो। जस्तै म भाइलाई देख्छु, भाइ जहिले डान्स गरिरहेको हुन्छ, हो कि होइन? होइन, उसको आत्मालाई देख्नु भएको? तर उसको भाइ किन हाँसेको? आत्मा छ नि कि छैन? डाउट लाग्छ? छ ऊभित्र आत्मा। त्यही कारण त हाम्रो आत्माको उद्धारकर्ता हुनुहुन्छ त, होइन? अनि उसको आत्मा त कसैले देख्दैन, तर उसको शरीर त एक दिन माटोमा जान्छ कि जाँदैन हौ? भाइलाई डर लाग्छ होला, तर म मेरै भन्छु, मलाई देख्नु हुँदैछ नि है। फेरि माटोमा जाने कुरा गर्दा क्रिस्चियन डराइहाल्छ, जीवन पूर्ण हो त। ल ल, मलाई देख्नु हुँदैछ नि है। एक दिन यो सुशान्त प्रभुले राख्यो भने केस पनि सेतो हुन्छ होला, बुढो हुन्छ होला। प्रभुले भाइ तेरो सक्यो भ्यालिडिटी, तैँले सिधै घर आइज भन्यो भने चाहिँ म जानुपर्छ क्या, हुँदैन यो शरीर। तर जुन आत्माको मेरो उद्धार परमेश्वरले गर्नुभएको छ, जुन प्राण मैले मेरो सृष्टिकर्तालाई मुक्तिको लागि सुम्पिसकेको छु उहाँलाई प्रेम गर्नलाई, त्यो चाहिँ अनन्तसम्म रहन्छ। आमेन। तर डिस्करेज मान्छे किन हुन्छ भने यहाँ नदेख्दै गर्दा, यो शरीरमा गाडी छैन भने डिस्करेज, यो शरीरमा घर छैन भने डिस्करेज, यो शरीरमा चङ्गाइ छैन भने डिस्करेज, यो शरीरमा भनेको जस्तो फलिफाप छैन भने डिस्करेज, यो शरीरमा उन्नति देखेन भने डिस्करेज, यो शरीरमा आफूभन्दा फल्न अलिक बढ्यो भने डिस्करेज। क्रिस्चियन भएर अनन्ततालाई हेर्न थाल्नुहोस् कि सानो यहाँको कुराले फरक्कै पर्दैन। आमेन। जसले जे गर जति उन्नति होस्, अम्बानीले जति पैसा कमाए नि फरक्कै पर्दैन। आमेन, आमेन। किनभने उसले एक रुपियाँ पनि लानु पाउँदैन माथि, हो। स्वर्ग र नर्क एक रुपियाँ लिएर गएको कोही सुन्नु भएको छ? एक रुपियाँ पनि लानु पाउँदैन। त्यहाँदेखि करोडको टेन्सनै नलिनुहोस्, एक रुपियाँ पनि कसले लानु पाउँदैन। कतिलाई टेन्सन भइसक्यो त्यहाँ, चेप्टा र 500 को नोट पर्समा फाट्नु आँटिसक्यो होला बेसी थिचेर हो। जीवन नआएको होस् खोलेर त्यो कहीँ सेवकाईमा गएर कसैको लाइफमा जीवन, कसैको घरको चामल निस्केको होस्। आमेन। अप्ठ्यारो मान्छे आइपरेछ आज यहाँ है, के गर्नु अब, म गइहाल्छु अर्को हप्ता बसेर दुबई, अब दिइराख्नु पऱ्यो नि सत्यता, किन स्वतन्त्रता सत्यले मात्रै गर्छ। आमेन। जीवन भन्नुहोस् त, जीवन नदेखेको कुरा जब हामी हेर्न थाल्छौँ नि, अघि मैले भनेको छु कतिजना अन्धाले देख्छ भनेपछि यो देखेकै छैन नि त अनन्ततामा के छ, देखेकै छैन नि त महिमा अधिकार अनि सम्पत्तिको कुरा के छ, देखेकै छैन नि त ख्रीष्टको आँखामा तपाईँ र मेरो निम्ति कति फिक्री, कति माया, कति केयर, कति ठुलो प्रोभिजन छ। त्यो आशाभित्र त के छ भन्नुहोस् त, जुन उपाय मैले तिमीहरूको निम्ति निकालेको छु म ती जान्दछु, तिम्रो खराबीको निम्ति होइन, तर पनि डर लागिरहेछ ला के हुन्छ होला फ्युचर के हुन्छ होला, अर्काले गभर्मेन्ट जब पाइसक्यो, रेगुलर पनि भइसक्यो, अर्को पालि फिक्सेसन, आफू भन्ने केही पनि छैन, केही पनि हुँदैन, ऊ पनि मऱ्यो भने त्यही हो, तपाईँ पनि मऱ्यो भने त्यही हो। तर मजाको कुरा नि, जुन दिन अनन्ततालाई हेर्न थाल्नुहुन्छ नि, लौकिक कुराले फरक पर्दैन, म नदेखिने जुन इटर्नलसम्म रहने कुराको पछाडि म कुद्छु भनेर चाहिँ नि त्यो जीवनले हामीलाई प्रेरणा दिन्छ, जीवन आउँछ, पूर्ण उत्थानको शक्तिले काम गर्छ, अनि त्यो आशा बोकेर हामी अगाडि बढ्छौँ, जुन चाहिँ आशाले कहिले निराश पार्दैन। आमेन, आमेन। त्यही कारण चाहिँ अदृश्य कुरालाई हेर्न सिक्नुपर्छ है हामीले, अदृश्य कुरालाई। त्यही कारण गीत पनि गाउँछन्, तपाईँ अदृश्य परमेश्वरको रूप सारा सृष्टिमा ज्येष्ठ हुनुहुन्छ, कलसी 1:15 तल छ होइन। त्यो नदेखिने परमेश्वरलाई विश्वास गरेर चाहिँ हामी देखिने कुरामा जो जो डिस्करेज हुँदैछ यो कोठामा, किनभने काम नहुँदै गर्दा टेन्सन भइरहेछ, परिवारमा उन्नति नहुँदै गर्दा ए सेवा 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 भनेर मात्रै हुन्छ भन्दै गर्दा डिस्करेज लाग्छ नि है। कति सेवा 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 जान्छस् भनेर त्यो डिस्करेज लाग्दैछ भने चाहिँ आज भन्नुहोस्, हट, म अनन्तलाई हेर्छु। आमेन। म अनन्तलाई हेर्छु। आमेन। तपाईँले लौकिकलाई हेऱ्यो भने त बिमार देख्छ, लौकिकलाई हेऱ्यो भने बुढो भएको देख्छ, लौकिकलाई हेऱ्यो भने कमजोरी देख्छ, लौकिकलाई हेऱ्यो भने नमिलेकै नमिलेको देख्छ। संसारमा चाहिँ मिल्दैन है सबै कुरा। संसारमै सबै मिल्नुभन्दा मान्छे स्वर्ग जानु को पनि मन पराउँथेन, संसारमै बस्थ्यो क्या। सबै कुरा चाहिँ स्वर्गमा मिल्छ नि त, आँसु पुसिदिन्छु भनेको छ, त्यही कारण चाहिँ यहाँ मिल्दैन। अनेस्टी भनिदिएको सत्यता चाहिँ यो मिल्दैन संसारमा चाहिँ सबै कुरा, मिल्ने चाहिँ माथि मात्रै हो। त्यही कारण माथिको कुरामा मन लगाऊ। आमेन। माथिको कुरामा मन लगाउँदै गर्दा यहाँ नमिले नि don't worry भाइ, मेरो चाहिँ माथि मिलिसकेको छ। आमेन। फेरि यहाँ मिलेर माथि मिलेन भने चाहिँ साह्रो। यहाँ त भ्यालिडिटी 80 मात्रै हो, बेसी बेसी। अब उहिले उहिलेको मान्छेहरू चाहिँ 90 100 पनि बाँच्छ होला। अहिलेको पपकर्न खाने, चिप्स खाने, रामेन खानेहरू त झन् छिट्टै। आज के हुँदैछ यहाँ है, जीवन बग्दैछ हौ खास। आमेन। स्वतन्त्र हुँदैछ। आमेन। यीशु राजा हुनुहुन्छ। आमेन। मोडर्न डे यीशु भएको भए यस्तै प्रचार गर्थ्यो, आउनुहोस् अब हामी सबैजना मिलेर खडा हुनेछौँ, आँखा बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। यीशु प्रभुले सायद भन्थेन होला। अब झन् जेनजी, जेन अल्फा, जेन बेटाहरू आइसक्यो, यीशु प्रभु अर्कै खालके हुन्छ त्यो टाइममा।
पत्ताउँदैन हौ, यीशु प्रभु बुढो हुँदैन हौ, यीशु प्रभु त मोस्ट एडभान्स सफ्टवेयर भन्दा पनि एडभान्स हो। आमेन। मान्छे अलिक स्लो भयो, एक दुईवटा भिडियो देखाइदिनु पर्यो। लु भाइ देखाइदेऊ त अघिको भिडियो एक दुईवटा, किनभने देखेको कुरा मात्रै पत्याउने बानी भएको छ है। ल त जिजस, हालेलुया। तपाईँ दामी हुनुहुन्छ प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ। आयो ल, यो तपाईँले देख्नुहुँदैछ है। अस्ति दाजुहरू पनि जानुभएको थियो उता, भाइ पुकार पनि गएको थियो। अनि यो चाहिँ पोलिनेटर, आर्टिफिसियल पोलिनेटरमा हनी बी बनाएको। यो चाहिँ जस्तो कस्तो भने आइन्स्टाइन भन्ने मान्छे त सुन्नुभएको होला तपाईँले, एल्बर्ट आइन्स्टाइन है। अनि एल्बर्ट आइन्स्टाइनले चाहिँ के भनेको थियो भने पृथ्वीबाट नि यदि मौरी हटेर गयो भने 4 वर्षभित्र मान्छे सबै मर्छ भनेर साइन्टिस्टले भनेको मान्छेले पत्याउँछ, किनभने साइन्सलाई चाहिँ मान्छेले पत्याउँछ नि त। प्रभुले चङ्गाइ गर्छ भनेर पत्याउँदैन, 3टा गोली खप्पै खाऊ जाति हुन्छ भनेर पत्याउँछ नि त, त्यस्तो हो नि त। त्यसले गर्दा देखाइदिएको यहाँ क्या, मौरी हटेर गयो भने चाहिँ नि यिनीहरूले चाहिँ प्लास्टिक खान्छ, प्लास्टिक खाएर चाहिँ प्लास्टिकबाट चाहिँ फेरि मह बनाउँछ भन्दैछ, तर त्यो सक्सेस हुँदैन। यो चाहिँ दुबईमा फ्युचर म्युजियममा छ। दादाहरू त कतिपल्ट जानुभएको, भाइ पुकार यहाँ पछाडि बसिरहेछ, सुरेश पनि यहाँ कहीँ छ होला कि गयो कि याद पनि छैन, तर सुरेशले पनि देखेको हुन्छ नि। अर्को देखाइदियो भाइ, यसलाई चाहिँ भन्छ एक्जो स्किन, हात जस्तो देख्नुहुँदैछ, स्किन भनेको त बुझ्नुहुन्छ छाला, अन्त एक्जो स्किन भन्छ। अबको दिनमा टेक्नोलोजीले चाहिँ के गर्दैछ भने त्यो एक्जो स्किनको पन्जा जस्तो सट्टै लगायो भने हाम्रो यो बडीसँग, यहाँको स्किनसँग केमोफ्लेज हुन्छ। अब केमोफ्लेज भइसकेपछि यसले तपाईँको डल्लै बडी, ह्युमन बडीलाई ट्रेस गर्छ। तपाईँको कहाँ बिपी लो छ, तपाईँको आँखा कमजोर देख्दैछ, भिटामिन डी कम्ती छ या मिनरल के छ, त्यो सबै डेटा यसबाट लिन्छ। आज क्रिस्चियनलाई यो लगाइदियो भने त कति राम्रो हो कि होइन? अहिले टाउको हल्लाउँदैछ नि, अलिकति भुँडी दिएको दुखोस् त, आइयो पेनकिलर देऊ न, आइयो डाइरेक्ट ओसोला फेरि बुझ्नु हुँदैछ। यसलाई संसारले पत्याइरहेछ, एडभान्स टेक्नोलोजी, एडभान्स साइन्सले यो कुरालाई देखाइरहेछ भने मान्छेले पत्याउँछ। अर्को देखाइदियो भाइ, यो देख्नु हुँदैछ, यो सबै देखेको जार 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 भित्र चाहिँ त्यो स्पेसिसको डिएनए हो। डिएनए भनेको त बुझ्नुहुन्छ होला, अब नेपालीमा त के भन्छ मलाई थाहा छैन, तर त्यो डिएनए चाहिँ 2400वटा पशुको डिएनए चाहिँ उनीहरूले प्रिजर्भ गरेर स्टडी गर्न थालिसक्यो। भोलिको दिनमा परमेश्वरको क्रोध बाइबल अनुसार आउँदै गर्दा पृथ्वीबाट होइन 3/4 हटाइदिन्छु भन्दै गर्दा चाहिँ उनीहरूले यसरी प्रिजर्भ गरेर राखेर त्यो कोडिङ गरेर फेरि बनाउँछु भनेर आर्टिफिसियल प्लान्टहरू के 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 छ, आगो लाग्दा पनि नजल्ने रुखहरू। मैले चाहिँ त्यो साइन्टिस्टहरूलाई यस्तो क्वेसन सोधेको पुकारहरू त्यहीँ छ, साइन्टिस्ट चाहिँ अलमल्ल पऱ्यो क्या, भन्दैन तिमीहरूको यो कति एक्जिक्युट गर्दैछ, कति तिमीहरूको यो कुरा पुरा भएको छ, छैन छैन छैन। अरूले त वाउ भनेर जान्थ्यो होला, अप्ठ्यारो मान्छेसँग परेछ बिचरा। रोबोटलाई उल्टा क्वेसन सोधेर रोबोटलाई मैले है ह्युमनोइड, रोबोट पनि होइन ह्युमनोइड, लास्ट टाइम आउँदा प्रचार गरेको थिएँ, भाइहरूले त देखेर आयो, गफ दिएको जस्तो लाग्छ होला, रियालिटी चाहिँ उहीँ छ टेस्टमनीहरू चाहिँ, मैले भने चाहिँ त्यस्तो लाग्छ। ओके देख्नुहुँदैछ, यो कुरालाई त हामीले देखेर संसारले पत्याइरहेको छ। तर है आज म यहाँदेखि अगाडि बढ्न चाहन्छु। हुन्छ लाइट बालिदिँदा पनि हुन्छ। फरारी गाडी कतिले देख्नु भएको? देखेको भाइ? पाहाडतिर क्या कुद्छ है? अँ भन्छ, देखेकै छैन रहेछ भाइले। फरारी कुद्दैन पाहाडमा, फरारी चाहिँ भाइ ट्र्याकमा 4 10 लेन 8 लेनमा चाहिँ टँ गर्दै उठ्छ, त्यसलाई चाहिँ फरारी भन्छ। पाहाडतिर कुद्ने चाहिँ टाटा हो, पिकअप। ल यता हेर्नुहोस् मलाई, अब फरारीको नक्सा त केटाहरूलाई देखाउ भन्नु भएन होला, निक्ल्यो भने देखाइदिइहाल्नु। तपाईँको फरारी गाडी छ अरे होइन, फरारी बिग्रियो भने बाइपास लाँदा हुन्छ? अस्ति मैले एउटा भाइ, हाम्रो चाहिँ कस्तो भने फरारी बिग्रिरहेछ बाइपास लान्छ माथि क्या हो, बाइपासमा बनाइदिइहाल्छ इस्माइलको ग्यारेजमा, फरारीलाई चाहिँ फरर बनाइदिन्छ त्यहाँ, फेरि हुँदैन। भन्नु खोजेको छ नि, जसले डिजाइन गर्यो त्यहाँ लानु पऱ्यो नि त, फरारीको सोरुममै लानुपर्छ। यो मन्दिरलाई गडले डिजाइन गरेको, अनि यो मन्दिर बनाउनु गडकोमा जानुपर्छ। आमेन, आमेन। आज चाहिँ भरोसा चाहिँ फेरि गडमा होइन, सिसीमा भरोसा छैन, गोलीमा भरोसा छैन, अरू कुरामा छ क्या। जसले बनाए उहाँ कहाँ जानुहोस् न, उहाँलाई मात्रै थाहा छ कहाँ बिग्रेको छ, के फिट गर्नुपर्छ। आमेन। अनि म चाहिँ त्यो बिलिभ गर्छु। आमेन। सो आज यहाँनिर तपाईँहरू जो हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कम बिफोर जिजस क्राइस्ट, येशू प्रभुको अगाडि जानुहोस्, उहाँले सबै कुरा मिलाउन सक्नुहुन्छ। आमेन। सानो एक दुईजना मेरो त भन्दिनँ, कति टेस्टमनी भन्नु, दुई तिनजना दिदीहरूको टेस्टमनी भन्छु। हाम्रो उता दिदीहरू हुनुहुन्छ, एकजना टिना दिदी भन्ने दादाले चिन्नुहुन्छ, सिङ्गल मदर हो। सिङ्गल मदर भन्ने दिदी बहिनी बुझ्नुहुन्छ नि है। अहिले त इन्डियामा सिङ्गल मदर भइरहेछ बुढा मारेर होइन, क्रिस्चियनले नि हेर्दैछ नि त्यो न्युज, तर त्यस्तो होइन।
बिचराको जीवनमा कन्सिक्वेन्सेसले हस्बेन्डसँग छुट्टिएर दुईजना नानीलाई पढाउँछ। आजको दिनमा नि, आजको दिनसम्म उसको मुखबाट एकपल्ट पनि मैले गुनासो सुनेको छैन। दिन रात सेवाकाई गर्छ, जहिले पनि प्रभुकै वचन भनिरहेको हुन्छ। उसँग बोल्यो भने त आधी घन्टा बोल्यो भने त 50वटा जस्तो भर्स मात्रै भन्छ। अर्को सुजना नाना भन्नुहुन्छ, सेम सिङ्गल मदर, दुईजना छोरीहरूलाई पढाउँदैछ, हुर्काएर सेवक बनाइसक्यो। त्यो नानासँग बस्यो भने जहिले नि प्रभुकै कुरा हुन्छ। रातिको 3 बजी 4 बजीसम्म बस्यो भने प्रभुकै कुरा भन्छ, उनीहरूसँग गुनासै छैन। अझै एउटा दिदीको बारेमा भन्छु, तारा दिदी। तपाईँहरूले सिन्धुपाल्चोकमा भुइँचालो आएको सुन्नुभएको? सुन्नुभएको? पहिला नेपालमा भुइँचालो आएको थाहा छ? कति जन्मेको थिएन भने चाहिँ अब केही छैन, जन्मेको थियो भने चाहिँ सुनेकै होला। त्यो भुइँचालो आउँदा चाहिँ उसको आँखा अगाडि चाहिँ नि घरले पुर्दिएर दुईजना छोरा मारिदिएको कुच्चाएर। अन्त भागेर उतापट्टि सासू र ससुरा रहेछ, उसकोमा जानु दुईजना सासू र ससुरालाई पनि पुरिदिएको। दुईजना चारजना मान्छे एक दुई मिनटभित्रमा पुरेर मरेको। त्यसको एक दुई दिन बादमा नि बुढाले कान्छी ल्याइदिएको। आजको दिनसम्म त्यो दिदीकोबाट नि कहिले पनि गुनासो सुनेको छुइनँ। जहिले नि उसले प्रभुकै कुरा भन्छ। एभ्री फ्राइडे नि उसले दुईजना मान्छेलाई राखेर सेवाकाई गर्छ, दुईजना मान्छेलाई त्यस्तो गरममा बाहिर प्रभुमा मेन्टरिङ गरिरहेछ। अन्त हामी चाहिँ अलिकति टाउको दुख्दै दिदी बहिनीहरू ए यति सिँगार निकालेर हुँदैन, किनभने उनीहरूले नि लौकिकलाई होइन अलौकिकलाई हेर्दैछ। इन्करेज गर्छ आमाहरू, आमा झुन्ड राखेर प्रेयरमा मात्रै होइन, एक्सनमा। आमेन, आमेन। प्रार्थना चाहिँ गर्छ, त्यही आमा डिस्करेज चाहिँ नहुनुहोस् भनेपछि त्यो आशा चाहिँ अर्कै कुरामा छ। आमेन, आमेन, आमेन। म तपाईँहरूलाई सिम्पल सिम्पल कुराबाट यस्तो लजिकल कुरा भनिरहेको छु, रियालिटी कि क्रिस्चियनिटीको करेन्ट डेको। यदि यति बुझ्यो भने मान्छेलाई काफी हो, खास यति बुझ्यो भने काफी हो, यति बुझ्यो भने काफी हो। म जानुपर्ने यीशुमै रहेछ, किनभने जीवन उहाँसँग छ, पुनरुत्थान पनि उहाँै हुनुहुन्छ। अनि उहाँमा चाहिँ म डिस्करेज हुँदैछु भने त्यो आशा डुप्लिकेट हो, ओरिजिनल आशा राख्नुपर्ने रहेछ, त्यो आशाले निराश गर्दैन। अनि त्यसको पछाडि चाहिँ नि ख्रीष्टको प्रेम हाम्रो हृदयमा खनाइएको हुन्छ भनेको छ। त्यहाँदेखि यीशु प्रभुको मायाले भरिन्छ त। आमेन। ओके, अब धेरै थियो भन्नु, तर यतिमै सक्दिनु पऱ्यो, किनभने मलाई सक्दिनु जस्तो भयो। Anyways, thank you Jesus, thank you. मैले यो बोल्दै गरेको कुरालाई मजाले तपाईँहरूले घरमा पनि टाइम मिल्यो भने मेडिटेट गर्नुहोस्, हुन्छ नि। मैले अघि भने नि, जिजसलाई हिलर होइन गड भनेर चिन्नुपर्छ। आमेन। गड भनेर चिन्यो भने गडसँग एभ्रिथिङ is possible नि त। हिलिङको कुरा मात्रै होइन, छुटकाराको कुरा मात्रै होइन, सबै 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 कुरामाथि उहाँलाई अधिकार दिएको छ। एभ्रिथिङ, हरेक सारा स्वर्ग अनि पृथ्वीमाथि। अनि त्यो सम्बन्धलाई बनाउन थाल्नुहोस् कि त्यो हुँदै गर्दाखेरि चाहिँ हाम्रोमा जीवन होस्। आमेन। कतिजना यो कोठामा छ, म अल्टर कल त दिँदिनँ, अगाडि बोलाउँदिनँ, तर त्यो व्यक्तिको लागि यो वर्ड म भन्दैछु। तपाईँहरू धेरै भयो स्पिरिचुअल ड्राइनेसबाट जानुभएको। मान्छेको अगाडि पनि तपाईँ एक्टिङ मात्रै गर्दै बसिरहेको छ, एक्टिङ मात्रै। तपाईँलाई याद छ भित्रको फायर चाहिँ निभिसक्यो क्या, चस्मा लगाएर अघि जस्तै प्राडाको चस्मा लगाएर देख्नु छोडिसक्यो। एलीले पनि सेटिस भएर बस्यो क्या देख्नु छोड्दै गर्दा, तर खासै सेटिस हुनुहुन्थेन। बर्तिमै जस्तै कराउनु पर्थ्यो, येशू ख्रीष्ट म माथि दया गर्नुहोस्। आज हामी जसै यहाँ अब प्रार्थना गर्छौँ बिस्तारी, यो प्रार्थना गर्दै गर्दा तपाईँको ग्रोनिङ्स निस्किन जरुरी छ, तपाईँको चित्कार निक्लिन जरुरी छ। प्रभु मलाई चाहियो, प्रभु म यो कुरामा देख्नु सकेको छुइनँ तपाईँको कुरालाई, प्रभु लौकिक कुरालाई हेरेर म डिस्करेज भएको भएकै छु। आज मेरो आँखालाई म अलौकिकतर्फ फर्काउन चाहन्छु, मेरो दृष्टिलाई म चेन्ज गर्न चाहन्छु। प्रार्थना गर्न थाल्नुहोस् बिस्तारी प्रभुसँग। हुनसक्छ भने वर्सिप टिमहरू पनि आइदिँदा हुन्छ है, तर बिस्तारी प्रेयर गर्न थाल्नुहोस्। तपाईँ आशा लिएर आउनुभयो नि त, यो चङ्गाई अनि छुटकाराको सेवाकाईमा मेरो जीवनमा के हुन्छ, त्यो केही चाहिँ यीशु ख्रीष्टले मात्रै गर्न सक्नुहुन्छ। अनि जतिजना पनि हुन्छ बिस्तारै आफ्नो आँखा बन्द गर्नुहोस्, तपाईँलाई मन पर्यो भने अनि बिस्तारै भन्नुहोस्, यो भाइले प्रचार गरेको यीशु ख्रीष्ट या बाइबलमा भएको यीशु ख्रीष्ट, आज म तपाईँलाई छुन चाहन्छु। कतिजना डिस्करेज हुनुभयो नि त, किन तपाईँको आशाले काम नगरेको, अनि त्यसको मतलब विश्वासले पनि काम गरेको छैन, विश्वासले पनि काम गरेको छैन। विश्वास गर्दैछु र पनि भएको छैन भने चाहिँ त्यो विश्वासमा तपाईँको होप मरिरहेछ, होप चाहिँ मरिरहेछ, हुँदैन होला भन्ने कुराले चाहिँ हुन्छ भन्ने कुरालाई थिचेको थिचेको सप्रेस गरेको गरेको छ। तर आज त्यो कुराबाट बाहिर निक्लिआउनुहोस् अनि हुन्छ, मेरो प्रभुले गर्न सक्नुहुन्छ भनिकन बिस्तारै आफ्नो जीवनमा घोषणा गर्न थाल्नुहोस्, आफ्नो जीवनमा डिक्री गर्न थाल्नुहोस्, आफ्नो जीवनमा डिक्री गर्न थाल्नुहोस्। Jesus Christ in me, the hope of glory. तपाईँ चाहिँ मेरो आशा हुनुहुन्छ येशू ख्रीष्ट, तपाईँ चाहिँ मेरो भरोसा हुनुहुन्छ येशू ख्रीष्ट। म तपाईँलाई विश्वास गर्छु।
दयालु प्रभु, तपाईँ यहाँ हुनुहुन्छ अनि तपाईँले यो समयमा हाम्रो जातिमा काम गरिराख्नु भएको छ। म जीवनको शक्तिलाई म माग्दछु प्रभु, जसले हामीलाई सृष्टि गर्नुभयो, सृष्टिकर्ता प्रभु तपाईँको अगाडि देखा पर्छु, किनकि तपाईँलाई मात्रै थाहा छ मलाई के चाहिन्छ भनिकन, अनि तपाईँले मात्रै त्यो कुरालाई बनाउन सक्नुहुन्छ। त्यो सबै कुराको अधिकार अनि अख्तियार चाहिँ तपाईँलाई मात्रै दिएको छ यीशु ख्रीष्ट। आज कुनै थोकमा होइन, कुनै व्यक्तिमा होइन, कुनै ठाउँमा होइन, कुनै कुरामा होइन, तर मेरो उद्धारकर्ता अनि मुक्तिदाता म तपाईँतर्फ आफ्नो मुहारलाई फर्काउँछु अनि म आशा गर्छु प्रभु मलाई छुनुहोस्, मलाई छुनुहोस्। प्रार्थना गर्न थाल्नुहोस्, तपाईँलाई लाग्छ प्रार्थना गर्न थाल्नुहोस् मेरो मण्डली, प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको कुरा तपाईँले भन्नुपर्ने हुन्छ, कसैले तपाईँको बिहाफमा भनिदिन मिल्दैन। सेवकाई नै गरिरहेको छु, सेवकाईमै हिँड्दैछु, तर पनि किन खिन्न, किन म भित्र आनन्द आएको छैन, किन जीवन बगेको छैन नि त? किनभने तपाईँको फोकस डिस्ट्र्याक्ट भयो, तपाईँले प्रभुलाई छोडेर बिस्तारै चिज र मान्छेलाई हेर्न थाल्नुभयो, त्यही कारण तपाईँ भित्र निराशाले काम गरिरहेको छ। पन्छाउनुहोस् त्यो जम्मै मूर्तिहरूलाई अनि फेरि हेर्न थाल्नुहोस् विश्वासको कर्ता यीशु ख्रीष्टलाई, विश्वासको कर्ता, anchor of my faith Jesus क्राइस्टलाई हेर्न थाल्नुहोस्। यो हेर्दै गर्दा सम्बन्ध बनाउन थाल्नुहोस् मण्डली, बोल्न थाल्नुहोस् मुख खोलिकन अनि भन्न थाल्नुहोस् प्रभुलाई, प्रभु बोल्न थाल्नुहोस् प्रभुसँग, प्रभु मेरो जम्मै भरोसा मैले हेरेको कुरा, दृश्य कुरालाई हेरेर, मेरो आँखा अगाडिको परिस्थिति, मेरो आँखा अगाडिको खाँचो, मेरो आँखा अगाडिको नमिलेको कुरा, मेरो आँखा अगाडि नआएको प्रार्थनाको उत्तरलाई देख्दै गर्दा म निराश भइपठाएँ, तर तपाईँमा म आशा राख्छु, किनभने त्यो आशाले चाहिँ निराश बनाउँदैन। किनभने म देखिने कुरालाई होइन, नदेखिने कुरालाई आशा गर्छु, किनभने देखिने कुराको आशा कसैले गर्दैन, देखिने कुराको आशा कसैले गर्दैन। अनि त्यो आशा नै विश्वास हो, विश्वास गरेको निश्चयता हो। Thank you Jesus, thank you Jesus, thank you Jesus. Hallelujah. शिखराबादरा खुथारामा शिखा थेरेबे रिकोन्दना क्रिमा क्रोबोदना सिका ताराबा। Thank you, thank you. पिता तपाईँलाई धन्यवाद। तपाईँ हिजो पनि जीवित हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र सधैँभरि रहनुहुन्छ। जुन चाहिँ ईश्वर मैले जसमाथि भरोसा गरेको छु, तपाईँ चाहिँ पूर्ण उत्थान अनि जीवन हुनुहुन्छ। मृत्युले त्यो ठाउँमा बास गर्न सक्दैन, कुनै पनि असम्भव कुरा त्यो ठाउँमा रहन सक्दैन, हुँदैन भन्ने कुरा त्यहाँ केही पनि छैन, किनभने तपाईँ जीवन हुनुहुन्छ। जहाँ अड्किराख्नु भएको छ त्यो जीवनले मात्रै तपाईँलाई त्यो ठाउँबाट बढाउन सक्छ। जीवनले मात्रै त्यो अड्किरहेको ठाउँलाई बढाउन सक्छ। मरेको भागहरूमा चाहिँ जीवनले मात्रै पूर्ण उत्थानको शक्तिलाई ल्याउन सक्छ।
तूने तोड़ी हर जंजीर, तेरे नाम में रिहाई, Yeshu Masih तू है
Thank you. Yes, Lord. आशा मेरी,
हालेलुया,
प्रभु तेरी स्तुति हो।
हालेलुया, तूने हराया मृत्यु को, तूने तोड़ी हर जंजीर, तेरे नाम में रिहाई, यीशु मसीह तू है आशा।
तपाईँ अगाडि आउन थाल्नुहोस्। तपाईँ शरीरमा रोगी हुनुहुन्छ, तपाईँको जीवनमा पीडा छ, छिटो गरिकन अगाडि आउनुहोस्। अब हामी रोगी बिरामीलाई प्रार्थना गर्न लागेका छौँ। तपाईँको शरीरमा दुख्दैछ, कष्ट छ, पीडा छ। ओ येशू, तपाईँ जुममा हुनुहुन्छ, तपाईँ रोग छ, कष्ट छ, तयार हुन थाल्नुहोस्। तपाईँ अनलाइनमा हुनुहुन्छ, रोगी बिरामी हुनुहुन्छ, तपाईँ तयार हुन थाल्नुहोस्। यहाँ राख, यहाँ राख, यहाँ नलमाउनु हातमा। अन्धकारको शक्ति छोडिदिए यो शरीरलाई। तेरो ज्वालामा ख्रीष्टको रगतमा टुक्रा टुक्रा पार्दैछु। बन्धनको आत्मा हटी, रोगको आत्मा हटी, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा छोडिदे, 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 छोडिदे। पवित्र आत्माको आगोले चलाउँदैछु। हटी, हटी, हटी। पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा, पूर्ण छुटकारा। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पूर्ण छुटकारा। ल्याऊ, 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 ल्याऊ। पूर्ण छुटकारा, पूर्ण छुटकारा। येशू ख्रीष्टको नाम रगतमा पूर्ण चङ्गाइलाई बोल्दैछु। अन्धकारको शक्ति छोडिदे। यो छोरीको शरीरमा त रहन पाउँदैनस्। तेरो सारा शक्ति र प्रभावलाई हट्न आज्ञा गर्दैछु। पवित्र आत्मा, तपाईँको आगोलाई रिलिज गर्छु। चलोस्, चलोस्। बन्धनका कुराहरू नाश भएको होस्, नाश भएको होस्। पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले भस्म गरेको होस्, भस्म गरेको होस्, भस्म गरेको होस्, भस्म गरेको होस्, भस्म गरेको होस्। छोडिदे, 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 छोडिदे,